मुख छोड्दा नि मलाई तपाईँको स्वरबाट मलाई थाहा पाइहाल्यो क्या।
हजुर
अब आफ्नो फ्यानलाई थाहा पाउनु परिहाल्यो नि यसो।
ल हो नि, कति गाह्रो हुँदो रहेछ आमै पैसा कमाउनु।
त अनि नपाएको त्यत्तिकै हुन्छ त नि।
पैसा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू पनि हाम्रो भाउजूकोबाट 40,000 मुद्दा मिलाएर अब चाहिँ हामी गटङटङ super hit industrial machinery suppliers ठ्याक्क खोज्दै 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 हामी आइपुग्यौँ। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। 77,000को सुँगुर लिनुको लागि हाम्रो 17 सिटी हेलिकप्टर लिएर चमाचम ब्युटिफुल लभली सुपर हिट लेडिजहरूलाई चाहिँ हिजै लिएर कारवाही भइसक्यो भने अब आज चाहिँ जेन्ट्सहरूको पालो छ। पुरै लम्सालु हरियो वनस्पति घिचेको चमाचम ब्युटिफुल लभली सुपर हिटै छ आजको खजना पनि। अब हामी चाहिँ 17 सिटी हेलिकप्टर लिएर बिहान बिहानै सुँगुर उठाउन जाँदैछौँ साथीहरू। अब हामी त्यतातिर जाउँ। चमाचम ब्युटिफुल लभली सुपर हिट खजना लिन हामी खेरुवातिर जाँदैछौँ। 17 सिटी हेलिकप्टरको ड्राइभर चाहिँ विद्युत किराँती छ भने अब यतापट्टि आज पाठा व्यापार पनि बवालै हुन्छ जस्तो छ है। पाठा व्यापार। हेलो राख्यो मासतिर साथीहरू पुरा हात उडाउँदैछ है। बिहान बिहान यस्तो मजा आउँछ, हावा पनि चिसो हावा। यो हाम्रो भलिबल ग्राउन्ड हो, भलिबल कोर्ट दामी छ। अब सुँगुर चाहिँ हामीले हिजो ल्याउनु पर्ने हो साथीहरू होइन। अब हिजो चण्डीले गर्दाखेरि अलिकति भ्याइएन, आफ्नो अब मान चाड चण्डीलाई पनि अब मध्यनजर त गर्नै पर्यो साथीहरू होइन। त्यो भएर पनि हिजो भ्याइएन। अब अहिले बिहान गएको, अब दिदी अब बारी आउँदै पो हो कि त फेरि त्यता पनि सुँगुर हेरिदिनु पर्ने छ, मुद्दा मिलाउनु पर्ने, अलिकति भ्याइँदैन होला। स्कुटीमा लिएर आउनुपर्छ भाइ यार, मलाई लोड गरेर म पठाइन्छ, अनि त्यहाँ उयो गर्दै आउँछ नि हौ। खत्तम भयो। के भन्छ? फर्क्यौँ न त, स्कुटी लिएर आउनुपर्छ क्या। म अहिले सुँगुर डिल गर्दै गर्दै आउँछु नि त। सुँगुर सिद्धिसक्यो अनि फेरि हामी फर्किनु पर्ने भयो साथीहरू यार, स्कुटी पनि ल्याउनु पर्ने भयो। अब स्कुटी ल्याएर चाहिँ सुँगुरको मुद्दा मिलाउँदै मिलाउँदै म चाहिँ फर्किन्छु भने भाइलाई चाहिँ सुँगुर लोड गरिदिएर पठाउँछु साथीहरू। अब किनभने लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू सिद्धिएको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे कति वर्षको दाइ यो?
यो 3 वर्षको।
3 वर्षको। लगभग कति केजीको छ यो माल?
यो 4500 हुनुपर्ने हो।
45 केजी। बाफ्रे बाफ, सानो झकास छ नि त साथीहरू। म भन्दा पनि बड्का छ त हौ साथीहरू यार। यो कुन जातको हो? यो बोका बयर जातको हो।
गए।
आमामा साथीहरू कत्रो हौ, 45 भन्ने बित्तिकै सिधै 45,000 कारबाही हुने भयो त। भनेपछि त सुँगुर पाल्नु छोडेर साथीहरू खसी चाहिँ नपाल्नु हो, तर ढिलो बढ्छ। ल साथीहरू, अब 45,000को पनि खसी बयर जातको 3 वर्षमा सिरिफ बड्का। आज अब बाख्रा बजार पनि लाग्छ साथीहरू हाम्रोतिर है। धमाधम मान्छेहरूले बोका बाख्रा ल्याएको ल्याएकै छ है साथीहरू। के छ बाबै? अब 17 सिटी हेलिकप्टर लिएर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू चाहिँ अब हामी लिनु आइसकेको छौँ। अब दिदीहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? रेमन के मगर कतिमा पढ्छौ? 7मा। आमा यत्रो फुच्चे 7मा पढ्छ हाम्रो। यत्रो हाँडी घोप्टे थामी नसक्नु, सानो किसानमा राख्ने बिउ राँगा जस्तो छ बजिया 7मै पढ्छ हाम्रो पनि पढ्नु चाहिँ। ओ दाजु ल आइयो, खजना लिन आइयो। हिजो चाहिँ अब चण्डीले गर्दा अलिकति भ्याइएन कि साकलाले गर्दाखेरि अब आज लानु पर्यो बिहानै भनेर चाहिँ लु। अब हाँडी घोप्टेहरूलाई चारो सारो पनि दिइसक्नु भएको रहेछ। चमाचम ब्युटिफुल यही हो हाम्रो हाँडी घोप्टे। फिगर चाहिँ एकदम मेन्टेन गरेको रहेछ क्या यिनीहरूले। आमैको अनि ठिक छ खबर? आज बजार भर्नु जानुहुन्न नि शनिबार हाट बजार?
हिजो गयो त नानी।
हिजै जानुभयो? चण्डी मेला पनि हेर्नु जानुभयो?
गयो।
कस्तो राम्रो लाग्यो चण्डी मेला?
राम्रो।
आज फेरि पथरीमा अरे।
पथरी जानुपर्ने साथीहरू, आज पथरी गइ हुँदैन जस्तो छ। पथरी सथरी नजाने, अब सुँगुर सुँगुर सिद्धिएको छ। लाटागाडा फ्रेस हाउसमा आमैलाई पनि इन्टरभ्यू लिइसके। बुढिया लोकले पनि गइवरी मेला सेला भरिवरी हिजै गएर आएको भन्नुभयो। यहाँ हाँडी घोप्टेहरू यही हो दुइटा। यसलाई झिक्नु चाहिँ कताबाट झिक्ने? हिजो उताबाट झिकेको यतापट्टि फुटाउनु। अब सुँगुर चाहिँ लामो लामो छ, तर सिङ्गल आङको सुँगुरहरू हो साथीहरू है। मुद्दा सुद्धा सब मिलिसक्यो, अब झिक्ने मात्रै कार्यक्रम हो। अब यहाँ झिकेर चाहिँ म फेरि पल्लो गाउँतिर सुँगुर मुद्दा मिलाउन जानुपर्ने। अब दाइ चाहिँ फेरि टेमी बोकेर तलतिर फ्याटतिर जानुभएको छ। अब भाउजूसँग मुद्दा मिल्दैन होला फेरि। अब फेरि आज पनि लिची नै खुवाइ हुन्छ जस्तो छ साथीहरू। ल अब हामी सुँगुर उठाउँछौँ है। कुन चाहिँ काटिदिने भन्नु त? यसको चाहिँ 2 केजी खुट्टा। अनि तपाईँ दाँत झरिसकेकोलाई तपाईँले खानु सक्नुहुन्छ त त्यहाँ खुट्टा?
डक्क डग्लो पारेर खोल्क निक्लिनुपर्छ नि।
कि अचार बनाएर खानु आँटेको?
अँ अँ अँ, गलेर क्या।
ए अचार बनाएर चाहिँ।
अँ अँ
अब कोब्रा त हाम्रो पनि झरिसकेछ, तपाईँको त झन् बुढाबुढी भए झरिहाल्छ नि।
अँ।
लु साथीहरू, अब हाँडी घोप्टेहरू चाहिँ झिक्नुपर्छ है। लु है लु है लु है लु है, लु अर्को चाहिँ निस्केछ। लु आइज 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 लाउरे, आइज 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 आइज, ए ल आइज।
कता गयो? माऱ्यो मलाई अब।
यो डोरी चाहिँ नहुने रहेछ हौ। फेरि पुच्छर हुँदैन क्या मेन चाहिँ यिनीहरूको पुच्छर नभएपछि यस्तो घाँडो हुन्छ। पर्दैन पर्दैन, पुच्छर पनि झरेर। ल भुनीको चाहिँ सजिलो हुन्छ, पुच्छर हुन्छ, बुच्चाको पुच्छर हुँदैन, यति अप्ठ्यारो हुन्छ। कति गाह्रो हुँदो रहेछ आमै पैसा कमाउनु, पैसा कमाउनु।
अनि नाफा खानु त्यत्तिकै हुन्छ त अनि।
अब स्यास्या र फ्याफ्या भइयो, कति दुःख हुन्छ, कति गाह्रो छ।
10-15 हजार नाफा निस्किहाल्यो भने भइहाल्यो त।
अहिले झन् सास रोकिन्छ है 10-15 हजार भन्दाखेरि। आयो एकछिन रेस्ट गरौँ होला,
खै
त्यसको साथ त गइहाल्यो नि यतापट्टि। अब च्याचु गर्दा गर्दा
हिजो नै।
डुँडमै हगेछ हाँडी घोप्टीले। कता गयो अनि?
निकालेर मात्रै लाउनु होला।
त्यसै गर्ने अब। ल फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू लिन आएको। फेरि पनि दाइ चाहिँ हाउसमा छैन साथीहरू, भन्दा पनि अघि दुध पुऱ्याउनु डेरीतिर जानुभएको छ है। अब त्यही पनि अब मुद्दा मिल्छ मिल्दैन त भाउजूलाई अब इन्टरभ्यू लिँदाखेरि हुँदैन। अब दाइलाई फोन गरेर भए पनि यसो सोध्नु पर्यो साथीहरू। आइया हो, सुँगुर लोड गरेर एकदम गाह्रो भएको छ। स्कुटी पनि मैले यहाँ भित्रै हुल्दिएको छु। अब फेरि यहाँ फोन नम्बर लिएर चाहिँ दाइलाई फोन सोन गरेर मुद्दा मिलाएर चाहिँ यहाँबाट चाहिँ अनि पल्लो गाउँतिर पनि जानुपर्ने छ साथीहरू। पल्लो गाउँमा पनि मुद्दा मिलाएर त्यहाँदेखि मिलन चोक दार्जिलिङ लाइन बिरन छिरान छिरानमा जानुपर्ने छ, त्यता मुद्दा मिलाउनु लागि। साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू पनि हाम्रो भाउजूकोबाट 40,000मा मुद्दा मिलाएर अब चाहिँ हामी गटङटङ कहाँ जान्छौँ भन्दाखेरि अञ्चल दाईको दिदीको घरतिर अब मुद्दा मिलाउनु जानुपर्ने भयो। किनभने अञ्चल दाईको सुँगुर पनि होइन चाहिँ उसको दिदीको चाहिँ रहेछ। लिच्ची सिच्ची चाहिँ भक्कु घिचियो साथीहरू। अब चमाचम तरिकाले हामी अब भाउजूको घरतिर, अञ्चल दाईको दिदीको घरतिर सुँगुरको मुद्दा मिलाउनु जानुपर्ने। त्यहाँ पनि हिरोनी छ एउटा, अघि मैले देखाइसकेको छु, भिजिट गराइसकेको छु। हिरोनी पनि यस्तो राम्रो छ, पुरै सुपर स्टार जस्तै छ है, ब्युटिफुल लभली डबल आङको जोड्नाले ढ्याप्प परेको मै जस्तो छ है साथीहरू। अब यतातिर जानुपर्छ। अब यहाँ चाहिँ भनेको मेरो साथी सन्तोष मगर अहिले चाहिँ उहाँ चाहिँ हाल अब विदेशतिर वैदेशिक रोजगारको लागि जानुभएको छ भने यहाँ अस्ति पनि एकपल्ट मुद्दा मिलेको थिएन, सन्तोषको बुहारीले दिएको थिएन। अहिले सन्तोषको मिसेस भाउजूले चाहिँ चमाचम लभली सुपर हिट तरिकाले मुद्दा मिलाएर सुँगुर दिनुभयो भने अब अघि झिकेको सुँगुर चाहिँ ऊ मासतिरपट्टि हो साथीहरू। अब हामी कहाँ जानु पर्यो भन्दाखेरि दार्जिलिङ लाइनमा पनि बहिनी ज्योति बुनुले एकदम दाइ आउनै भएको छैन, तपाईँ छिटो आउनु न, लगिदिनु मेरो सुँगुर भनेको छ। अब ज्योति बहिनीकोतिर सरसर्ती भिजिट गर्नु जानुपर्छ। अब हामी दार्जिलिङ लाइनतिर जाउँ साथीहरू। ल भाउजू लागेन म। अब चाहिँ हामी यताबाट बिदाबारी लिइसकेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू लड्का दुईटा छ भनेर चाहिँ हाम्रो ज्योति बुनुले भनिसकेछ है। 3 दिन भइसक्यो फोन गरेको पनि दाजु आउनुहुन्न भनेर। अब चाहिँ गएर ज्योति बहिनीको पनि खोरतिर हजुरहरूलाई भिजिट गराइन्छु। दार्जिलिङ लाइन सिरान सिरान पर्छ, त्यो चाहिँ बिरन सिरान भन्दा पनि हुन्छ, दार्जिलिङ लाइन सिरान भन्दा पनि हुन्छ। एकदम राम्रो छ त्यता पनि गाउँ चाहिँ है, रमाइलो छ। मेरो मावलो छेउछाउ हो। ल साथीहरू, अब चाहिँ हामी सरसर्ती जाने हो ज्योति बुनुकोमा। बाटो ग्राभेल छ है, भर्खर भर्खर पेलेको, सन्नै कुद्छ हाम्रो स्कुटी पनि। चमाचम लभली सुपर हिट हाँडी घोप्टीहरू हेर्नुको लागि जाँदैछौँ। जे होस् ज्योति बहिनी मान्छे मोटी मोटी भए पनि मनकारी छ, मुद्दा मिलाएरै दिन्छु दाजु, आउनुहोस् हेर्नुहोस्। मेरो सुँगुरको दाम चाहिँ 50,000 हो भन्दैछ। भनेपछि 50,000 भनेपछि सुँगुर चाहिँ एकदम बड्का बड्कै होला मेरो विचारमा होइन। हाम्रो लाटागाडा फ्रेस हाउसमा एकदम सुहाउँदिलो खालकै होला। अब हेरौँ साथीहरू, हजुरहरूलाई पनि भिजिट गराउनु लाँदैछु। दार्जिलिङ लाइनतिर एकदम मजाको ठाउँ छ, हरियाली वातावरण देखिन्छ। पारिपट्टिको डाँडाहरू, राजारानी डाँडा चमाचम देखिन्छ। अस्ति वैशाख 2 गतेको भ्लगमा हजुरहरूलाई मैले त्यता पनि भिजिट गराएको थिएँ है। त्यहाँदेखि चाहिँ एकदम मजाले देखिन्छ साथीहरू। अब हेर्दै जाउँ के चाहिँ हुन्छ, मुद्दा मिल्छ मिल्दैन। फेरि आज शनिबारको दिन पनि हो, अब बहिनी क्रिस्चियन हो है, बा चर्चतिर पनि जानु सकेको हुन्छ। तर हिजै मलाई बोलाउनु भएको थियो, बेलुकाखेरि बोलाउनु भएको थियो। बेलुका भनेको चाहिँ अब हाम्रो पसलमा भिड बिजी भइन्छ होइन, बुनु पनि अब व्यवसाय नै गर्नुहुन्छ, त्यही भएर बेलुका मात्रै फ्री हुन्छ बुनु पनि। अब टाइम हाम्रो एक्ज्याक्ट टाइम पनि मिल्दैन। आज चाहिँ अलिकति मिलाएर गएको। अब बहिनी हाउसमा छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, तैपनि अब जाउँ हेरौँ साथीहरू, बुनु हुनुपर्ने हो। अब अहिले चाहिँ ठ्याक्क मिलन चोक बजार लाइन आइपुग्यो है, यो सिरान सिरान हो। हिजो चण्डीनाथ हामीले यतैबाट लगेको साथीहरू। अब यहाँबाट पनि हामी अझै पश्चिमै जानुपर्छ। लगभग लगभग हाम्रो गन्तव्य आउने आउने बेलाको एकदम राम्रो छ यो ठाउँ पनि। आमा मेरो माइजूहरू आउँदै हुनुहुन्छ। चमाचम ब्युटिफुल लभली सुपर हिट भएर कहाँ हिँड्नु भएको? यता यता। अहिले फेरि यहाँ इन्टरभ्यू लिँदैछु कि अहिले फेरि हिजो आउनुभयो मेला। फाइनली साथीहरू, अब चाहिँ हाम्रो गन्तव्य चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू हेर्नुको लागि हामी आउँदैछौँ है। यो चाहिँ मिलन चोक सिरान हो साथीहरू है। दार्जिलिङ लाइन जस्तो जस्तो पनि छ, दार्जिलिङ लाइनकै सिरान सिरान पनि पर्छ, चमाचम छ। अब यहाँबाट चाहिँ फेरि ओह्रालो हो साथीहरू है। अब लडिन्छ पो होला, एकदम ओह्रालो डाउन छ, तर डिस्क ब्रेक हुन्छ, दुख पाउनु छैन, बिस्तारो कुदाउला। फेरि यहाँदेखि यता चाहिँ बिरन सिरान भन्छ साथीहरू। यहाँदेखि यता चाहिँ यो घरको सुँगुर हो साथीहरू। मैले मुद्दा मिलाउनु आँटेको चाहिँ अब यहाँ सुँगुर भिजिट गर्ने हो साथीहरू। काका के गर्दै हुनुहुन्छ हौ? सुँगुर हेर्न आएको काका। ल चमाचम ब्युटिफुल लभली सुपर हिट खजना हेर्नुको लागि चाहिँ अब म ज्योति बुनुको खोरतिर भिजिट गर्दैछु साथीहरू है। अब कस्तो छ त यहाँको खजना हेर्नु पर्यो। क्रस आइटम रहेछ है साथीहरू, व्हाइट एन्जल रहेछ। अब यो क्रस सुँगुर दामी चाहिँ दामी हुन्छ है, तर सुँगुर अलिक सानो सानो पो रहेछ हौ। अब लड्की पो रहेछ त्यो एउटा त, अनि फेरि एउटा लड्की एउटा लड्का। I'm so sorry, बहिनीले 50,000 भन्दै थियो, 50,000 लाँदा छाला फर्किन्छ।
हुँदैन यसरी। लु मुतो फेरि यसले मुतो है साथीहरू, मुतेपछि चाहिँ फेरि मुत्दै मिल्दैन जस्तो लाग्छ हौ। मुतो कि मुद्दा मिल्दैन। सुँगुर मजा मजाको रहेछ है, मजाको चाहिँ। यतापट्टि चाहिँ मदर्स रहेछ साथीहरू, यो चाहिँ मदर्स हो होइन।
Oh, wow!
अनि यसको चाइल्डहरू यो हो, मजा मजाको बनाइसकेको रहेछ बहिनीले पाल्नुको लागि। 50,000 त गाह्रो हुन्छ। ल फाइनली साथीहरू, हाम्रो बहिनी ज्योति पुनु चाहिँ अहिले हुनुहुन्न रहेछ। सायद आज शनिबारको दिन चर्चतिर जानुभएको होला। अब भरे फोनमै मुद्दा मिलाउनु पर्छ। सुँगुर चाहिँ अलिक सानो सानै छ, बहिनीले अब मिलाएर लानु नि भन्दैछ बहिनीले। अब लगभग फोनमै कुरा गर्नु पर्यो। फोनमा मुद्दा मिल्यो भने चाहिँ बहिनीकोबाट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट दामी नै छ सुँगुर चाहिँ, त्यस्तो नराम्रो भन्नु मिल्दैन, राम्रो हो। काँक्रा जस्तै सिर्लिक सिर्लिक परेको, तर अलिक सानो सानो हो होइन। बहिनीलाई दाम चाहिँ अलिक चर्को भन्नु, कि भए बहिनीलाई पनि सुगर प्रेसरले अब हान्नु थालेको छ र दबाई नखाइकन अब भनेको हो कि त्यस्तो पनि हुनसक्छ होइन। देउता बिग्रेर पनि त्यसरी भन्नु सकेको हुन्छ। अब भरे अब फोनमा मुद्दा मिलाउनु पर्ला साथीहरू। अब चाहिँ एकछिन अब हामी लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट क्रिसा कटेजलाई मासु डेलिभरी गर्नुको लागि पनि जानुपर्छ साथीहरू। अनि एकछिन म पाठा बजारतिर पनि लगेर भिजिट पनि गराइदिन्छु साथीहरूलाई है। अब अहिले पाठा बजार चाहिँ अलिक डाउन छ, त्यही भएर व्यापार पनि गरेको छुइनँ। पाठा बजारतिर पनि यसो भाउ बुझ्नु देखाउनु भिजिट गराउनु लान्छ साथीहरू। अब हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू बेच्नु भयो कि भएन आमै?
बेच्यो नि सस्तो।
कतिबाट बेच्नुभयो?
अनि 5वटा बुच्चा 3टा भुलीलाई अनि जम्मा 30,500 बेच्नुमा कसरी पर्यो?
जम्मा कतिमा? 30,500 3500 रुपियाँबाट पनि परेछ।
बाचा तेरो बाचा।
आमामा।
अबदेखि सुँगुर घर घरमा दिनु, बजारमा बोकेर नआउनु।
ल बुढिया लोकले पनि डाइलग दिइसक्नुभयो होइन, घर घरमै बेच्नु बजार बजार नल्याउनु भनेर भन्नुभयो। यो साथीहरू सबैजना सुँगुरै सुँगुर, सुँगुर त यति धेरै सुँगुर छ साथीहरू, बिजोक बिजोक भयो बिजोक, चिलिमपुर नाम भयो बजार हाट बजार साथीहरू। के गर्नु, चोत्रो उकिसक्यो हाम्रो यहाँ साथीभाइहरूको, बिजोक छ बिजोक। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू पनि बिजोक छ। हाम्रो भाइ काला सोना I love you, 4 दिनको चाँदनी फिर भई अँधेरी रात भने जस्तै। अब सुँगुर अहिले कस्तो भात भएको छैन भाइ? भात भएको छ नि होइन, हो कि होइन? बिचरा भाइलाई पनि यहाँ केटाहरूले पैसा दिनु सकेको छैन। भाइ चाहिँ सरसफाइ गर्छ यहाँनिर, राम्रो काम गर्छ भाइले पनि। भाइलाई सिर्फ एउटा खोरको 100 रुपियाँ दिनुपर्ने, तर साथीहरूले अहिले त 100 रुपियाँ दिनु पनि बिजोक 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 हो कि होइन? व्यापार छ कि छैन भने त छैन नि होइन व्यापार। अनि बिचरा भाइले पनि बुझ्छ, व्यापार नहुँदाखेरि कसै कसैलाई अब चिया नास्ता खाने पैसा दिएर पनि पठाएको छ हाम्रो भाइले। त्यस्तो मनकारी भाइ छ है, हाम्रो गाउँको प्यारो भाइ, लभली भाइ, सुपरहिट भाइ। ल अब चाहिँ हामी यतापट्टि पनि यहाँ डिलिङ हुँदैछ है, कतिको चाहिँ डिलिङ हुँदैछ यहाँनिर अब हेर्नु पर्यो। गाउँबाट दुईटा सुँगुर कि तिनवटा सुँगुर झारेको छ। यहाँ पनि हेरौँ न त, मुद्दा मिलिसक्यो लुङ्गा?
एकदम मिल्यो हजुर।
कसरी मिलाउनु हो मुद्दा?
3500को दरले मिल्यो।
3500को दरले महँगै बुच्चै बुच्चा। ल
एउटा भुनी हो, एउटा भुनी।
एउटा चाहिँ भुनी हो। ल ठिकै दिएको, ठिकै दिएको आमै, ठिकै दिएको।
त्यत्रो सुँगुर त्यतिको दियो। उही छैन,
दाम छैन अहिले, भाउ छैन।
भाउ छैन,
बरु नि गाउँमै बरु बेच्दाखेरि एक दुई पैसा हुन्छ कि, बोकेर नआउनु।
भाउ छैन, बोकेर नआउनु, घरमै दिनु सुँगुर।
अब
अनि त सबै आधे लगाइहाल्यो बुच्चा, अब घरमा अझै एउटा छ, सबै आधे
भाउ
एउटा छ
लाख,
दिनु।
बरु अध्या दियो भने राम्रो हो।
आधे नै लाख।
कहाँबाट आउनुभएको आमै?
धनबोरेदेखि, धनबोरे
धानबोरे भनेको कता हो?
यो त लाखदेखि माथि।
आमामा लाखदेखि त्यत्रो माथिबाट बोकेर आउनुभएको।
अनि अटो भाडा कति जान्छ?
आमामा लाखदेखि भनेपछि त अटो भाडा त निकै पो लिन्छ होला, 1000-1200 लिन्छ।
लिन्छ नि, लिन्छ लिन्छ।
अब यस बजार पनि भरेर जानुहुन्छ होला नि त होइन?
कहिले कहिले बजार किन अनि त नलैजाउँ, अझै एउटा सनायौँ न होस्, त्यो भाउ छैन त अब राख्ने मासु पनि महँगो।
छैन, अब राख्नु राख्नु बरु। ल बिचरा आमाहरू पनि उहाँ घङ्गरूदेखि माथि लाख भनेको चाहिँ साथीहरू वडा नम्बर 1 लेटाङ नगरपालिकै पर्छ। त्यत्रो टाढाबाट पाठा लिएर बिचराहरूले भाउ छ कि भनेर 3500 रुपियाँ गोटाले बेचेर के गर्नु त, अब समय अनुसार चल्नुपर्छ हामी, हो कि होइन मामा?
हो नि।
अब त्यही यही पाठालाई अब पहिले हो भने 6000 र 7000ले किन्नु पर्थ्यो होइन, अहिले 2500 र 3000 बिचरा आमै लाखबाट आउनुभएको छ।
अहिले झन् 2500 र 3मा
लाख भनेको नि भलुवा मासतिर हो, भलुवादेखि मासतिर हो।
लाटागाडा कम्पनी छेउमा।
ए बिचरा त्यत्रो त्यत्रो टाढाबाट आउनुभएको आमाहरू बजार भन्नुको लागि पनि, तर भाउ छैन।
तलमाथि सास नजोडी आइपुगेर लानु
आइपुग्नु भएको बिचराहरू। एउटा पाठाको पैसा त साँच्चै भन्नुपर्दा मामा गाडी भाडामै गयो बिचराहरूको, टेम्पो भाडामै गयो।
जान्छ जान्छ गयो।
अनि अब यस्तो बिजोग छ, फाल्टो तिर्नु पर्यो त।
अब फर्किँदा भाडा फाल्टु तिर्नु पर्यो। मेरी आमै
हाम्रो काला सोना भाइ पनि एकदम चमाचम तरिकाले बजार भिजिट गरेको छ।
सोना होला नि घर अहिलेको लेटेस्ट पैसा कमाउने एक नम्बर
उसको त चमाचम नै छ नि हाम्रो भाइको त, चमाचम छ भाइको।
अमेरिका जर्मन जापान जान्छ उसले यी छापिरहेको।
छापिरहेछ है, छापिरहेछ ल है साथीहरू। हाम्रो काका पनि चिलिम फर्केर बस्यो, बोरा थापेर। काकाको पनि बिजोग छ है, काकाको पनि।
यो छ, यो त सुकुरको नाम यस्तो छ, यस्तो।
त्यसो नगर्ने, फेरि युट्युबमा हेरेर भने दाम दह्रो छ,
हेर्नु देखाउनलाई त गरेको त।
दाम दह्रो छ, तपाईँहरू ठग्नुहुन्छ भनेर फेरि हामीलाई नि मार्छ फेरि।
यसलाई राँडेको भनिँदैन, छक्क्याएको भनिन्छ क्या।
ल है साथीहरू, बिजोग छ है, बिजोग बिजोग पाठा व्यापार पाइयो पाइयो पाइयो।
छक्क्याउनु त पाइयो नि त।
व्यापारी हो होइन, उल्टो सुल्टो दुइटै बोल्नुपर्छ, बोक्सी धामी दुइटै गर्नुपर्छ, हो कि?
त्यही भएर त छक्क्याएको होइन, झुक्क्याएको भन्दैछ त, छक्क्याएको हो।
ल अब साथीहरू मैले यहाँ तपाईँहरूलाई भिजिट पनि गराइदिइसकेँ, पाठा व्यापार पनि बिजोग छ है। अब लाटागाडा फ्रेस हाउसमा गएर चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट मासु डेलिभरी गर्नुको लागि म लाटागाडा फ्रेस हाउसतिर जाँदैछु। अब हामी त्यतातिर जाउँ है साथीहरू। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट पाठा बजारको पनि भिजिट गराइदिइसकेको छु भने अब चाहिँ हामी मासु डेलिभरी क्रिसा कटेजलाई गर्दै साथीहरू। अब आज चाहिँ मासुको अचार सासूको छोरीले नै बनाउने हो, हाम्रो होममेड हो। अब प्याकिङ गर्ने सामान चाहिँ हामीसँग सिद्धिएको छ। अब हामी चाहिँ इटरीतिर प्याकिङको सामानहरू लिनु जाँदै मासु पनि डेलिभरी गरिदिन्छौँ है साथीहरू। अब हामी इटरीतिर जाउँ। अब चाहिँ हामी साथीहरू ट्याङ्रा पुललाई पनि क्रस गरेर इटरीतिर लाग्दैछौँ है साथीहरू। भने अब आज चाहिँ सासूको छोरीको थुतुना पनि एकदम टिलिलिली टल्केको छ है। एउटा पेटी पनि किनी माग्नुपर्छ मैले। कति अब त्यो जुत्ताको लेसले, छोराको जुत्ताको लेसले बाँधेर हिँड्नु होइन, पेटी त लाउनै पर्छ, पेन झरेको झरै गर्छ साथीहरू। अब हामीलाई भनेको लोकेसन अनुसार चाहिँ यही बाटो हो। नगरपालिका गेट अगाडि हामी आइपुगेछौँ भने गेटदेखि अलिक मासतिरपट्टि जानुहोस् भनेर भन्नुभएको थियो हाम्रो साथीले। अब त्यतैतिर हामी जाँदैछौँ। अब मासुको अचार प्याकिङ गर्ने स्टिल पेपर लगभग लगभग लोकेसन नजिक नजिकै आएको होला। हामीले यहाँ सोध्यौँ अलिक मासतिर हो भनेपछि यहाँनिर चाहिँ हो जस्तो लाग्यो है। र हामीले यहाँनिर गाडी पार्क गरियो है, अब सोध्नुपर्छ भनेर चाहिँ ठ्याक्क अब सोध्नु आँट्दैछौँ साथीहरू। अब यहाँ त सटर बन्द छ होइन, त्यही पनि सोध्नु पर्यो। पहिले चाहिँ कहाँ थियो दिदी? पहिले चाहिँ कहाँनिर थियो दोकान? ए यो हो दोकान। अहिले चाहिँ उता सार्नु भएको छ, शान्ति चोकमा जानुपर्ने भयो।
शान्ति चोक।
सङ्गीत चोकबाट मासतिर गएर भित्र छिर्नु।
सङ्गीत चोकबाट यता जानु, त्यहाँनिर पारुहाङ चोक भेटिन्छ, त्यहाँदेखि त्यो यतापट्टिबाट नजानु कि यतापट्टिबाट जानु, अलिकति पर जानु अनि भेटिहाल्नुहुन्छ।
हजुर हजुर हुन्छ, ल ल धन्यवाद दिदी। ल साथीहरू, अब यहाँबाट पनि दोकान चाहिँ सरेर अहिले परतिर शान्ति चोकतिर छ अरे है। पहिलेको लोकेसन चाहिँ यहीँ हो साथीहरू है। अब अहिले चाहिँ उता सार्नु भएको छ। अब हामी त्यतातिर जाँदैछौँ साथीहरू। सङ्गीत चोकदेखि मासतिर सोधे अनुसार चाहिँ अब यतै मासतिर हो भन्दै हुनुहुन्छ त्यहाँ दिदीले होइन। पारुहाङ चोक कतापट्टि छ त भनेपछि ऊ त्यो माथिल्लो पो हो कि हो? होइन होइन दिदी, पारुहाङ चोक यतापट्टि हो। पारुहाङ चोक जाने बाटो यही हो भनेपछि यता जानु, यता चाहिँ भनौँ दुध डेरी छ अहिले सरेको छ अरे नि दुध डेरी,
सामान बेच्छ नि
दुधको सामानहरू बेच्ने हो क्या, अगाडि सरेको दिदी।
अगाडि।
ल ल धन्यवाद दिदी। यही बाटो अरे साथीहरू है। अब कतापट्टि चाहिँ छ त होइन, पहिलेको लोकेसनमा चाहिँ नभएर यसरी दुःख पाइयो साथीहरू है। दिदी यहाँनिर त्यो दुधको सामानहरू बेच्ने ठाउँ कता सरेको छ?
अझै अगाडि कता हो कता यार साथीहरू। दिदी यहाँनिर दुधको त्यो सामान भाँडाहरू बेच्छ नि, कतापट्टि हो? अझै अगाडि हो? ए हुन्छ दिदी, हुन्छ ल, धन्यवाद दिदी। अझै अगाडि अरे है। ए ल फाइनली यहाँ रहेछ ल, भेटाइयो है। यहाँनिर सारेको रहेछ। अब हामीले गाडी चाहिँ यहाँनिर पार्क गरौँ साथीहरू, किनभने अब यहाँ गाडीहरू आउँछ है। फाइनली साथीहरू अब हामी चाहिँ सामान लिनु भालेपछि चमाचम beautiful lovely super rich industrial machinery suppliers ठ्याक्क खोज्दै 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 हामी आइपुग्यौँ। अब हामीले खोजेको सामानहरू पाइन्छ पाइँदैन त। साउनी नमस्कार, हामीलाई यहाँ त्यो प्याकिङ गर्ने स्टिलको हुन्छ नि त्यो पेपर, त्यो प्याक गर्ने क्या गमवाला, त्यो पाउँछ भन्नाले त्यो बट्टा माथिबाट बट्टालाई चाहिँ हो त्यो
त्यो अनि ऱ्यापिङ गर्ने।
अर्को ऱ्यापिङ गर्ने पनि हो, पाउँछ नि होइन। होतै लिनु चाहिँ हामी लेटाङबाट मौरी पालन हाम्रो एकजना साथी छ कि, उसले भन्नुभएको थियो यो लोकेसन पाउँछ भनेर चाहिँ। तर पहिले तपाईँहरूको पर रहेछ होइन पसल, अहिले चाहिँ यता सार्नु भएको रहेछ। सोध्दै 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 आइपुग्यो। झिक्दिनँ न ल। ल साथीहरू अब यहाँ पाउने रहेछ है, हजुरहरूले खोजेको रोजेका सामानहरू चाहिँ सबै थोक पाउँदो रहेछ साथीहरू। हजुरहरू पनि यसो भिजिट गर्नु होला। दुधको भाँडाकुँडाहरू चाहिँ सबै थोक, ट्यामीदेखि लिएर हरेक कुरा हरेक कुरा हजुरहरूलाई सरसर्ती सरसर्ती भिजिट पनि गराइदिन्छु म है। यो चाहिँ पक्का पनि त्यो आँटा मैदाहरू पेल्ने मेसिनहरू होला, अनि यता मिक्सचर मेसिनहरू पनि छ है। हरेक चिज पाउनु हुँदो रहेछ यहाँनिर। अनि प्याकिङ गर्ने कागजको बट्टाहरू पनि पाउनु हुने रहेछ है यहाँ चाहिँ। र यो खालको फ्रिजहरू पनि, ओभन, ए सबै थोक रहेछ, सबै थोक सबै थोक सबै थोक नै पाउने रहेछ साथीहरू। यो अचार प्याक गर्ने मेसिन पनि रहेछ है। अहिले चाहिँ हामीले हातैले प्याक गर्ने हो, बनाउने दुःख सुख, पछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ अलिक राम्रो हुँदै गएपछि चाहिँ गर्ने हो। अनि हामीलाई लाटाकाँडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट मोमो किमा बनाउने मेसिन पनि एकदम लभली सुपर हिट रहेछ है साथीहरू। तर अब यो चाहिँ अहिले हामीलाई तत्काल आवश्यक पनि छैन। अनि अब हामीले चाहिँ फाइनली बट्टा कति भन्नुभयो?
कतिको भन्नुभयो यो? 17 लैजाऊँ ल।
17 रुपियाँ, अस्ति पत्नी 17 भन्छ होइन
होइन, अलिक महँगै भन्यो।
हो। ल लैजाउँ न त, यो आएको बेलामा लैजाउँ लु।
आएको बेलामा काटेर
ल अब सासूको छोरीले अब बट्टा पनि लाने भइसकेछ साथीहरू है। हाम्रो साउनी दिदी पनि एकदम मजाको हुनुहुँदो रहेछ। हामीले यो पसल पनि खोज्दै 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 आइपुग्यौँ साथीहरू। एकजना कस्टमरले पनि लोकेसन हेर्दै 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 म्याप हेर्दै आउनुभएको थियो है। उहाँलाई पनि सामान चाहिएको नै अरे, तर अलिक ढिलो ढिलो आउँछु भन्दाखेरि 10-11 बजे राति आउनुभयो भने हामी झिकेर दिन्छौँ भन्नुभयो। उहाँहरूको त्यो चाहिँ आफ्नै घर रहेछ, त्यो भएर पनि हामी 11 बजीसम्म पनि सर्भिस दिन्छौँ भनेर उहाँ दिदीले भन्नुभयो। जो खुसी लाग्यो। अब दिदीहरूको यति राम्रो पसल भिजिट गर्नु मौका पाइयो हामीले पनि। भोलिको दिनमा हामीलाई चाहिने सामानहरू पनि धेरै छ यहाँनिर लानुपर्ने। अब हामी बिस्तारै बिस्तारै हाम्रो पसल चाहिँ प्रमोट गर्दै गएपछि हामी पनि हामीलाई चाहिने भनेको एउटा किमा मेसिन हो साथीहरू। अनि प्याकिङ गर्ने मेसिन चाहिन्छ एउटा। यो बिस्तारै बिस्तारै प्रमोट भएपछि हामी पनि लान्छौँ गर्छौँ।
राम्रो कि।
ल फाइनली साथीहरू अब सासूको छोरीले चाहिँ मासुको अचारको बट्टाहरू बोकेर चमाचम ब्युटिफुल लभली सुपर हिट सबै थोक एकै ठाउँ पाइने रहेछ। अब हामी चाहिँ अब यो स्कुटीमा अट्छ अट्दैन होइन, अप्ठ्यारो पनि अप्ठ्यारै हुन्छ होला सायद है, र पनि हामी एडजस्ट गरेर लाँदैछौँ है साथीहरू।
यहाँ त अनि 23 रुपियाँ भन्छु नि।
हो आमा कति सस्तो नि, 17 रुपियाँ होइन। आमा साथीहरू यहाँ हुने 17 रुपियाँ गोटाले बट्टा दिन्छ। चाबी ल्याउ त, ल्याएको हेलमेट कोही छोडिएछ। आमा जाऊ त हेलमेट जाऊ।
हेलमेट त साथीहरू पुरा बट्टा सस्तो पाएको छोडिएछ पो, हेलमेटै बिर्सिने बानी चाहिँ मेरो गएन यार साथीहरू। घरि चाबी छोड्छु, घरि मोबाइल छोड्छु, घरि के छोड्छु होइन, बिर्सिने बानी गएन साथीहरू। ल लगभग अब अहिले चाहिँ 1 बजिसक्यो होइन। जस राम्रो सर्भिस दिनुभयो दिदीले पनि, सबै थोक पाइँदो रहेछ। ल फाइनली साथीहरू अब हामीले यहाँबाट चाहिँ सबै एकै ठाउँमा पाइयो, हामीलाई चाहिने जति सामानहरू सबै थोक पाइयो होइन। जस पसल पनि राम्रो रहेछ,
पहिलो पेटी चाहिँ सत्र फिटेमा आउने।
पसल पनि भिजिट पनि गरियो है साथीहरू। यो अब सासूको छोरीलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो भएको छ, बट्टा सस्तो पायो भनेर पुरा टन्नै गएछ है। फाइनली साथीहरू अब अहिले चाहिँ हामी अचारको बट्टा बोकेर आउँदाखेरि बट्टा चाहिँ अलिकति धेर भएर चाहिँ अप्ठ्यारो भएर चाहिँ यहाँनिर हाम्रो साथीलाई यसो सहयोग माग्नु लागि एउटा झोला चाहिँ लिनु पर्यो भनेको साथी चाहिँ एकदम मेरो बिग फ्यान पनि हुनुहुँदो रहेछ।
हजुर हो एकदम हजुर हजुरलाई झन् देखेर एकदम खुसी लाग्यो।
खुसी लाग्यो है हजुर तपाईँलाई भेट्नु। ल हजुर, मेरो सुसन किराँती।
मेरो नाम चाहिँ राजन गुरुङ, हजुरको सुसन। आज तपाईँलाई एकदम म त के एकदम सपना जस्तो भइरहेछ हजुरसँग भेट्नु पाउँदा। ल हस्
ल धेरै धेरै धन्यवाद। उहाँकोमा आएर चाहिँ यसो मैले पनि पसल भिजिट गर्ने मौका पनि पाएँ। मेरो चाहिँ एकदम बिग फ्यान हुनुहुँदो रहेछ है।
एकदम धन्यवाद हजुरलाई। आइदिनु हजुर।
ल अब उहाँकोबाट चाहिँ मैले के सहयोग लैजाऊँ त अब मेरो बिग फ्यानकोबाट भन्दाखेरि चाहिँ एउटा बेल्ट किनेर म लाँदैछु उहाँकोबाट है। अब सासूको छोरीले चाहिँ मलाई खालि इजार मात्रै बनाउँछ है, खालि इजारले बाँध्नु डोरीले बाँध्नु भन्छ कि, आज चाहिँ अति भएर सँगै आएको होइन।
हजुरको राष्ट्रिय काम त एकदम एकदम अब त्यो चकाचक ब्युटिफुल
ल हाम्रो साथीकोमा पनि यसो पसल भिजिट गरिदिन आइदिनु होला। सङ्गीत चोक नगरपालिका पछि ठ्याक्कै पछाडिपट्टि New Buddha traders हो, उहाँको चाहिँ भिजिट गरिदिनु होला साथीहरू।
new Buddha traders.
अब हजुरहरूले पनि चमाचम ब्युटिफुल लभली सुपर हिट खजानाहरू चाहिँ हजुरहरूले जुत्तादेखि जुत्ताको जुराबदेखि लिएर ग्यालेस पहिले पनि मैले यो लाएर एकदम हिँडेँ, मलाई पनि मन पर्थ्यो। यो चाहिँ कुखुरे पैसामा निकै लाएर पनि हिँडेको मैले साथीहरू है। हजुरहरू पनि अब टिनेज हुनुहुन्छ भने चाहिँ लगाएर हिँड्नु होला है। हुन्छ होला।
यति चेक गर्नु भएर
अब चाहिँ फाइनली अब मैले चाहिँ डोरीले बाँधेर हिँड्नु पर्दैन साथीहरू है।
हजुर
अब चाहिँ हजुरहरूको अगाडि म पेटी सेटी पनि लगाएर देखाइदिनु पर्यो, किनभने मलाई चाहिँ एकदम गाह्रो, अब सासूको छोरीलाई फकाउनु पनि गाह्रो होइन, अब समस्या पनि हुन्छ।
म सासूको छोरी, म त सासूको छोरी भन त मलाई त हिर्काउँछ भन्दै गर्नु अस्ति हिर्काउँछ मलाई त नभन्नु भन्दै त। एकदम तपाईँको शब्दहरू नि एकदम एकदम टिपिकल आफ्नै उसको ब्युटिफुल सुपर हिट।
हजुर हजुर ल
मैले भर्खरै तपाईँको यो साकेलाको हेरेको थिएँ मैले।
भिडियो हेर्नु भएको थियो।
हजुर साकेलाको म त होइन तपाईँको हेरिरहेको छु। अब
ल फाइनली साथीहरू अब बिग फ्यानले माया गरेर मैले यो बेल्टको पैसा दिनु खोज्दाखेरि पनि उहाँले लिनु मान्नु भएन है।
पर्दैन त्यो पर्दैन
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको फलोस् फुलोस्। हजुरहरू पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पसल भिजिट गर्नु चाहनुहुन्छ भने चाहिँ ठ्याक्क हाम्रो नगरपालिकादेखि अपोजिट माथिल्लोपट्टि आइदिनु होला।
सुपर पछाडि नगरपालिका पछाडि
Thank you so much, I love you.
love you.
मान्छे हेर्दा चाहिँ पुरा मै जस्तो जङ्की खालको हुनुहुँदो रहेछ, तर जे होस् हेल्पफुल हुनुहुँदो रहेछ है। अब साउजी भएर पनि म मास्क लाएर पुरै हिँड्दै थिएँ, हामीलाई त्यो भारी बोक्नु बट्टाको भारी बोक्नु दुईजनालाई अलिक अप्ठ्यारो पनि भइरहेको थियो साथीहरू। अनि यहाँ झोला माग्नु पऱ्यो भनेर झोला माग्नु खोजेको, उहाँ मैले फेरि मास्क लाएर चस्मा पनि लगाएको थिएँ, हेलमेट पनि लगाएको थिएँ। मेरो स्वरले नै चिनेर हजुरको म एकदम बिग फ्यान हो, मैले चिनिसकेँ, हजुर आउनुहोस् न भनेर उहाँले पसल पनि बन्द गरेर हिँड्नु आँट्नु भएको थियो, तर मेरै लागि भए पनि उहाँले हेल्प गरिदिनु भयो। अनि पेटी पनि किनिदिनु पऱ्यो साथीकोबाट, अब मेरो बिग फ्यानकोबाट, अब यति त दुःख दिएँ भनेर पेटी किनेर पैसा दिनु खोजेको, पैसा लिनै मान्नु भएन। बिग फ्यानलाई कसरी मैले पैसा लिनु भन्नुभयो, बिचरा यसरी मलाई पर्खेर एकदम सहयोग गर्नुभयो होइन। जस धेरै खुसी लाग्छ यसरी अब माया गरिदिँदा बिग फ्यानहरूले। राजन गुरुङ ब्रदरलाई धेरै धेरै धन्यवाद, I love you पनि फेरि। र हजुरको बुद्ध सप्लायर्स पनि एकदम चमाचम तरिकाले चलोस्। र मेरो भ्लग हेर्दै हुनुहुन्छ मेरो साथीहरूले भने उहाँको पसल पनि भिजिट गरिदिनु होला साथीहरू। एकदम सामानहरू पनि चमाचम ब्युटिफुल लभली राख्नुहुन्छ। पर्दैन पर्दैन हुन्छ, यति भयो भने चाहिँ ठ्याक्कै एडजस्ट हुन्छ क्या, यहाँ अगाडि राख्ने आदि होइन होइन हुन्छ। अब
हेर्दै रहेछ
भेटिन्छ नि हौ, एउटै ठाउँको मान्छेलाई धेरै धेरै धन्यवाद ल हजुरलाई।
म त ठ्याक्कै मैले म त हजुरलाई मैले ठ्याक्कै त्योमा मुख छोड्दा नि मैले तपाईँको स्वरबाट मलाई थाहा पाइहालेँ क्या।
हजुर
अब आफ्नो फ्यानलाई थाहा पाउनु परिहाल्यो नि।
ल। हो नि, ल। लेटाङ आउनु भने यसो भिजिट गरिदिनु होला है। ल हस्
हस्, धन्यवाद।
आऊ अङ्कल। हो, फाइनली साथीहरू, अब चाहिँ हामी चमाचम ब्युटिफुल लभली सुपर हिट बुधबारे क्रिसा कटेजमा आइसकेको छौँ। अब सासूको छोरीलाई हल्का भोक लागेको छ भनेपछि अब हाम्रो स्कुटी यहाँ पार्क गरिसकेको छु नि, सासूको छोरी भित्र पसिसकेको छ। अब यहाँको चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट लाटागाडा फ्रेस हाउसबाट लिएको चमाचम ब्युटिफुल लभली मासु फेरि कुरै नगरौँ साथीहरू। यहाँको सेकुवा फेरि यस्तो चमाचम हुन्छ है। अब यो बाटो हिँड्दाखेरि सेकुवा नखाइकन जाने कुरै भएन साथीहरू। अब सेकुवा खाएर चाहिँ हामी चमाचम तरिकाले आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much, I love you.